पहिलो सर्भिस गोर्खा ब्वाइज, जर्सी नम्बर 2 नकुल छन्त्याल।
काम गरेन है साथीहरू है, नेटले काम गरेन है।
थपिदिनु त 100 भयो।
सशक्त प्रहार जर्सी नम्बर 2 बलघास युवा एकता क्लब बलघास लक्षण सिंह जालीको तर्फबाट अङ्क आफ्नो पक्षमा 1-0।
अब नाम सही
जर्सी नम्बर 7 सन्देश परियार सर्भिसमा।
दिएको छ है।
सशक्त प्रहार, टेक्निकबाट खेल, उत्कृष्ट प्रहार मदन छन्त्याल जर्सी नम्बर 4 गोर्खा ब्वाइज लेबाङ अङ्क आफ्नो पक्षमै 1 बराबर, खाता खोल्न सफल दुवै टिम। मदन छन्त्याल आफै सर्भिसमा।
जाऊ मदन
सशक्त प्रहार घेराभन्दा बाहिर, ओपन स्पाइक मदन छन्त्यालको प्रहार बाहिरसँगै अङ्क बलघासलाई अङ्क 2-1। जर्सी नम्बर 9 अफसोस साई ठकुरी सर्भिसमा। सशक्त प्रहार जर्सी नम्बर 6 गोर्खा ब्वाइज
नयाँ छाता है, नयाँ छाता यो। खतरनाक ल्याएको हिजै प्लास्टिक खोलेर ओढेको छाता हराएको
केशर परियार अत्यन्तै उत्कृष्ट स्पाइकसँगै आफ्नो पक्षमा अङ्क 2 बराबर।
भत्तै हामीले नयाँ किन्यो फेरि भेटिहालेको छ है।
5 सेट हुनसक्छ है यो पनि, त्यस्तै सम्भावना। मैले बिहान जस्तै यो पनि 5 सेटमा जान्छ, कडा हुन्छ भनेको छु है। फाइनल खेलको बरु हुन्न कि जस्तो लाग्छ है मलाई। कडा चाहिँ ब्याक साइडबाट ओहो राम्रो प्रहार छ ओहो अस्मिनको।
भत्तै हाम्रो नेट स्लो भएको छ है यतिखेर, भत्तै डाटा स्लो भइरहेको छ।
ल ल ल ल बल क्रस
हजारौँमा लाखौँ हजारौँ मान्छे हुनुहुन्छ है यहाँ।
सुरेन्द्रको सेटअप छ, प्लेसमेन्ट बचाउ छ यहाँ बलक्रसबाट। आउटसाइडबाट अफसोस प्लेसमेन्ट लिएको छन्। यो पटक मौका हेरौँ आएको छ। यो जोरदार
सशक्त प्रहार जर्सी नम्बर 6 केशर परियार गोर्खा ब्वाइज
केशर परियार,
परियार जर्सी नम्बर 6 मा
अङ्क 3-2।
केशर नम्बर 6 है। केशर परियार चाहिँ उचाइ कम, एकदम खतरनाक खेलाडी छन् है। धारिलो धारिलो स्पाइक हान्छन्, चटिलो प्रहारहरू। हिजो प्लास्टिक खोल्दा बित्तिकै हरायो, 2 सेकेन्ड आँखा झ्याप्प बन्द गरेको त छाता त गायब। ठुलो पानी परेको थियो नि त हिजो, थाहा पाउनु होला। कृष्ण प्रहार टच आउट भएको छ, 3 बराबर।
उत्कृष्ट प्रहार जर्सी नम्बर 5 कृष्ण केसी बलघासबाट अङ्क 3 बराबर।
यहाँ बल क्रस छ, बल क्रस छ, यी बचेको छ बल। अफसोस आउटसाइडबाट। ल है ल है ल है, फेरि फेरि मदनको प्रहार बचाउमा छ।
सशक्त प्रहार जालीमा अफसोस साई ठकुरी यसपटक चुके, जसको फाइदा
पुगे
4-3।
गोर्खा ब्वाइज लेबाङलाई अङ्क 4-3, अङ्क 4-3।
खोल्दा यो नेट खोल्यो भने भयो।
सशक्त प्रहार कृष्ण केसी जर्सी नम्बर 5 उत्तिकै सशक्त जर्सी नम्बर 6 केआर परियार, तर घेराभन्दा बाहिर अङ्क बलघासलाई 4 बराबर, अङ्क 4 बराबर।
कडा प्रहार छ बचाउमा।
सशक्त प्रहार जर्सी नम्बर 6 केआर परियार अत्यन्तै शानदार अङ्क 5-4।
केशर परियार
नेट त यहाँ पुरै मान्छे जाम परे, हेर्नु त मान्छे कति हुनुहुन्छ।
एक त नेटै स्लो, त्यही माथि मान्छे
वाइफाईको यहाँ अझै नेटको तार आएको छैन, डाटा मात्र हो।
छैन है साथीलाई, डाटा छैन, कोही ठाउँमा डाटै चल्दैन है, वाइफाई छैन, वाइफाई कोही ठाउँमा सुविधा छैन, डाटा पनि कता कता चल्छ है।
Powerful spike jersey number 3 Ashish Pariyar बलघासबाट आफ्नो पक्षमा अङ्क 5 बराबर।
आज फाइनल खेल, त्यही माथि दर्शकहरू घोइचो। हामीले एचडी रेकर्ड गरेको छौँ, एचडी अपलोड गर्नेछौँ है।
अङ्क
तपाईँलाई कमेन्टमा भन्न सकिनेछ है लाइभ कस्तो,
बलघासलाई 6-5।
नेट भयो भने लाइभ आफै राम्रो आउँछ है,
बलघासको खातामा 6-5 को अङ्क।
नेट नभएको ठाउँमा लाइभ कसरी पनि राम्रो आउँदैन है।
सर्भिस बल घेराभन्दा बाहिर, जसको फाइदा गोर्खा ब्वाइज लेबाङलाई अङ्क 6 बराबर।
अझ फाइनल खेलमा त चल्दै चल्दैन होला सायद है।
टेक्निकपूर्ण खेल सन्देश परियार अत्यन्तै उत्कृष्ट खेल प्रदर्शन गर्दै आफ्नो पक्षमा अङ्क 7-6।
पुरै यहाँ पुरै लाइभ भयो साथीहरू।
पुरा गएछ।
त्यत्रो लाइभमा यहाँ सबै लाइभ यहाँ छ।
अनि
धेरै घरिया मान्छे धेरै भयो, चल्दै चल्दैन।
उत्तिकै जस्ताको तस्तै जर्सी नम्बर 2 सेटरबाट नकुल छन्त्याल आफ्नो पक्षमा अङ्क 7 बराबर।
7 बराबर है।
सशक्त प्रहार जर्सी नम्बर 9 बलघास युवा एकता समाज बलघास अफसोस साई ठकुरीको प्रहारसँगै आफ्नो पक्षमा अङ्क 8-7।
प्रहार 8-7। फाइनल चाहिँ मगर कन्स्ट्रक्सन है, निसी खोला र डिडिवाइसी दिगाल पानीको छ है। सुरेन्द्र केसी भर्सेस चिरन खड्का। मदनको कडा प्रहार
सशक्त प्रहार बल बचाउ उत्कृष्ट। यति बेला पुनः अफसोस साई ठकुरी चुकेनन् यहाँ, जसको फाइदा बलघासलाई अङ्क 10-7,
प्रहार बचाउ गरेको छ। 10-7,
सरी 9-7।
9-7 है, 9-7।
कुन ठाउँ भन्नुभएको छ? यो चाहिँ बागलुङ जिल्लाको गङ्गरेमा है, बडिगाड 10 गङ्गरे हो।
फेरि पनि अफसोस स्पाइक जालीमा छ।
यहाँ चाहिँ एकदमै दिक्कत छ है।
बल जालीमा यसपटक अफसोसको प्रहार जालीमा, जसको फाइदा गोर्खा बोइज लेबाङलाई अङ्क 8-9।
पहिला चाहिँ टावर पनि आउँथेन, अहिले टावर चाहिँ आउँदो रहेछ, तर डाटा चाहिँ चल्दैन है यो ठाउँमा। यो ग्राउन्डमा चाहिँ डाटा चल्दैन है, एकदमै स्लो। वाइफाईको त्यहाँ नाम निशानै छैन यो गाउँभरिमा।
सशक्त प्रहार बचाउ उत्तिकै प्रहार उत्तिकै उत्कृष्ट जर्सी नम्बर 6 केशर परियारले आफ्नो पक्षमा एक अङ्क जोड्न सफल, अङ्क 9 बराबर।
बराबर
9 बराबर है साथीहरू है, 9 बराबर।
अङ्क पुनः लेबाङतर्फ 10-9, एक अङ्कले बिट गर्दै अगाडि। उत्कृष्ट टेक्निकपूर्ण खेल जर्सी नम्बर 4 आश्विन परियार आफ्नो पक्षमा एक अङ्क जोड्न सफल बलघास, अङ्क 10 बराबर।
10 बराबर।
10 बराबर। रोशन जस्तै रहेछ नि अघिको किरण। यिनी किरण है, यिनी हो उचाइ कम खेल कडा। कृष्ण ओहो राम्रो बचाउ,
उत्कृष्ट खेल प्रदर्शन दुवै पक्षबाट, मौका बन्न सक्छ। अफसोस साई ठकुरी ओपन स्पाइक निकै शानदार, अङ्क बलघासलाई अङ्क 11-10, अङ्क 11-10।
निकै राम्रो कडा प्रहार 11-10। खर्च पानी त उठ्छ नि होइन, जितिहाल्ने त अब नराम्रो हुन्छ कि भन्ने थियो।
यसपटक चुके जर्सी नम्बर 6 केशर परियार, जसको घाटा बेहोर्न सफल, फाइदा बलघासलाई 12-10।
12-10 के सर्भिस परेको छ।
पहिलो सेटको पहिलो टाइम आउट गोर्खा बोइज लेबाङले लिएको छ अङ्क 10-12। आयोजकका भोलिन्टियर साथीहरू खेलाडीलाई पानीको व्यवस्था गरिदिनु होला।
थर्ड जित्दैछ शान्तमै
पानीको व्यवस्थापन गरिदिनको लागि म भोलिन्टियर साथीहरूलाई आग्रह गर्न चाहन्छु।
चौथो यहाँ हार्ने टिमलाई भनेर पोइन्ट दिएको छ।
होइन, सेभेन खेलिरहेको छ।
थर्डलाई 21,000 छ है।
पुनः खेल सञ्चालन,
ओहो क्रस।
सर्भिस लक लाग्यो सर्भिसमा उठ्न सकेन, जसको फाइदा बलघासलाई 13-10।
सर्भिस 13-10।
ओके चौथो बल
सशक्त प्रहार गोर्खा बोइज लेबाङ जर्सी नम्बर 8 भेनभुनबाट आफ्नो पक्षमा एक अङ्क, अङ्क 11-13।
अङ्क गोर्खा ब्वाइज लेबाङलाई 12-13। सशक्त प्रहार जर्सी नम्बर 2 लक्ष्मण सिंह जालीबाट आफ्नो पक्षमा एक अङ्क बलघास अङ्क 14-12। अङ्क गोर्खा ब्वाइज लेबाङलाई अङ्क 13-14। प्रयास अङ्क बलघासलाई 15-13। उत्कृष्ट प्रहार, उत्तिकै ब्लक, जसको फाइदा बलघासलाई अङ्क 16-13, अङ्क 16-13। सशक्त प्रहार घेराभन्दा बाहिर जर्सी नम्बर 5 चुके यति बेला सुरेन्द्र छन्त्याल, जसको फाइदा बलघासले लियो अङ्क 17-13। मौका बन्न सक्छ, पावरफुल ओपन स्पाइक तर जालीमा यसपटक अफसोस साई ठकुरी, जसको फाइदा गोर्खा ब्वाइज लेबाङलाई अङ्क 14-17।
कृष्ण छन् स्पाइकमा। ओ कृष्ण
वाउ, सशक्त प्रहारलाई करप्सन उत्तिकै जर्सी नम्बर 5बाट अङ्क 15-17, 15-17।
किन करप्सन भन्छन् अनि करप्सन भनेको त भ्रष्टाचार हो क्या, होइन?
सशक्त प्रहार जर्सी नम्बर 3 आशिष परियारबाट बलघासलाई अङ्क 18-15।
म त
सशक्त प्रहार मदन छन्त्यालको प्रहारलाई रोक्दै बलघासले पुनः उत्तिकै सशक्त प्रहार गर्दै आफ्नो पक्षमा अङ्क जोड्न सफल 19-15।
कडा छैन बलगास। थाके नि 5 गेम खेलेर।
बिहान थाकेकै हो क्या?
बल घेराभन्दा बाहिर अङ्क बलघासलाई अङ्क 22-15, अङ्क 22-15। दोस्रो टाइम आउट गोर्खा ब्वाइज लेबाङलाई अङ्क 15-22।
त्यस्तै चल्यो।
गोर्खा ब्वाइज लेबाङ अङ्क 15, 22-15।
कृष्ण सर्भिस गरिसकेका छन्। टाइम आउटपछि
सशक्त प्रहार जर्सी नम्बर 5 सुरेन्द्र छन्त्याल, गोर्खा ब्वाइज लेबाङलाई अङ्क 16-22। करप्सन उत्तिकै ब्लक, अङ्क आफ्नो पक्षमा अङ्क 17-22। खेल मौका बन्न सक्छ, बल नियन्त्रणमा अफसोस साई ठकुरीको पावरफुल स्पाइक नियन्त्रणमा मदन छन्त्यालबाट फेरि पनि प्रहार उत्तिकै सशक्त र जर्सी नम्बर 3बाट ब्लक उत्तिकै करप्सन रूपलाल पिकअप। यस बेला अङ्क 18-20, र पहिलो सेटको पहिलो टाइम आउट बलघासले अङ्क 20-18। पुनः लगतै खेल सञ्चालनमा आएको छ। दर्शक महानुभाव, अङ्क गोर्खा ब्वाइज लेबाङ 18, बलघास युवा एकता समाज 22। तालमेल मिल्न सकेन, जसको फाइदा
19-20 है, ल है भेट्यो है।
गोर्खा ब्वाइज लेबाङलाई अङ्क 19-20।
सर्भिसमा सुरेन्द्र छन्त्याल, अङ्क 19-20 रहेको छ यति बेला। अफसोस साई ठकुरी, यो कडा
सशक्त प्रहार जर्सी नम्बर 9 अफसोस ठकुरी।
अङ्क बलघास 9।
बलघास युवा एकता बलघासलाई अङ्क 21-19।
सर्भिसमा बलघास, अङ्क 21-19 रहेको छ। मदन छन्त्याल, यो मदन
पावरफुल स्पाइक मदन छन्त्याल
ब्लक भएको थियो त्यहाँ, पुनः मदन बचाएका छन् त्यहाँ कृष्ण। अफसोसको यो खराब प्रहार त्यहाँ।
अङ्क
अङ्क 4 गुणोत्तर
बलघासलाई 22-19।
बलघासलाई 22-19। सर्भिसमा बलघास,
जर्सी नम्बर 3 रूपलाल विकाको सशक्त प्रहारसँगै अङ्क गोर्खा ब्वाइज लेबाङलाई अङ्क 22-22। यसपटक अफसोसाई ठकुरी सत्प्रहार घेराभन्दा बाहिर, जसको फाइदा गोर्खा ब्वाइजलाई 21-22।
बस्न परेर
सशक्त प्रहार जर्सी नम्बर 2 लप्सन सिंह जालीबाट आफ्नो पक्षमा एक अङ्क बलघासलाई 23-21।
23-21 है। सर्भिसमा बलघास, अङ्क 23-21 रहेको छ है। यो कडा प्रहार त्यहाँ
सशक्त प्रहार जर्सी नम्बर 3 रूपलाल विक आफ्नो पक्षमा एक अङ्क गोर्खा ब्वाइज लेबाङ अङ्क 22-23।
22-23। अफसोस तलमा
सशक्त प्रहार बल रिसिभ हुन सकेन, अङ्क 23 बराबर।
स्पाइक नियन्त्रण सकेन। 23 बराबर माग गर्दै बलघास।
पहिलो सेटको दोस्रो टाइम आउट बलघास युवा एकता समाज बलघासलाई अङ्क 23 बराबर।
अघि राख्नु त बुढा, अघि राख्नु त, अहिले यहीँ राख्नु। ओहै कता हो के हो?
पुनः लगतै खेल सञ्चालन अङ्क 23 बराबर।
लास्टैमा चल्छ हेर त, हेर्दा कि त्यति बेला कस्तो मचाएको बार।
23 बराबर कडा भयो त खेल त।
सशक्त प्रहार लक्ष्मण सिंह जाली जर्सी नम्बर 2 बलघासबाट अङ्क सेट पोइन्ट 24-23,
सिंह जालीको यो कडा प्रहारसँगै पहिलो सेटको सेट पोइन्टमा यति बेला बलघास 24-23।
24-23। सशक्त प्रहार jersey number 6 powerful spike jersey number 8 Gorkha boys Lebang भेमफुनबाट अङ्क 24 बराबर।
24 बराबर।
पहिलो सेटै कडा भयो त।
सशक्त प्रहार अङ्क बलघास युवा एकता समाज बलघासलाई अङ्क 25-24।
यस्तै कडा
पहिलो सेटको अन्तिम अङ्क पुनः दोस्रो पटक
ओहो नि
24 का विरुद्ध 26 ल्याउँदै पहिलो सेट
24 26 सँगै चाहिँ यहाँ
फुस्स पार्दै है ल
बलघास युवा समाज बलघासले आफ्नो हात पारेको छ।
पहिलो सेट यहाँ बलघासले जितेको छ है पहिलो सेट।
अब हेरौँ कसले हात पार्छ, त्यो हेर्न बाँकी छ।
कडा खेल्दै खेल्दै फुस्सै भयो है, अन्तिममा बर्बाद भयो।
दोस्रो सेट आयो है।
पहिलो सर्भिस बलघास, खाली प्रयास, नेटटचको सङ्केत जसको फाइदा पहिलो अङ्क गोर्खा ब्वाइज लेबाङले खाता खोल्यो 1-0, अङ्क 1-0। सशक्त प्रहार जर्सी नम्बर 4 रोकेका छन् लेबाङका खेलाडी र आफ्नो पक्षमा अङ्क लेबाङबाट अङ्क 2-0, अङ्क 2-0। सशक्त प्रहार बल नियन्त्रणमा पुनः मौका बन्न सक्छ बलघासलाई। प्रहार उत्कृष्ट जर्सी नम्बर 4 अश्विन परियारको प्रहारसँगै अङ्क खाता खोल्न सफल बलघास युवा एकता समाज बलघास 1-2। सशक्त प्रहार मदन छन्त्याल, उत्कृष्ट प्रहार गोर्खा बोइजबाट अङ्क गोर्खा बोइजलाई अङ्क 3-1, अङ्क 3-1। पावरफुल स्पाइक जर्सी नम्बर 4 रोकेका छन् जर्सी नम्बर 2ले। टेक्निकल खेल जर्सी नम्बर 5 कृष्ण केसीबाट बलघास युवा समाज बलघास अङ्क 2-3, अङ्क 2-3। सशक्त प्रहार जर्सी नम्बर 6 केशर परियार अत्यन्तै उत्कृष्ट प्रहारसँगै आफ्नो पक्षमा एक अङ्क, अङ्क 4-2। सशक्त प्रहार उत्तिकै ब्लक जर्सी नम्बर 3बाट आशिष परियारले ब्लक करप्सन गरेका छन् जर्सी नम्बर 6लाई र अङ्क आफ्नो पक्षमा 3-4 बलघास। पावरफुल स्पाइक बल नियन्त्रणमा आउन सकेन। अङ्क गोर्खा बोइजको पक्षमा अङ्क 5-3। पावरफुल स्पाइक बल डिफेन्ड हुन सकेन जसको फाइदा गोर्खा बोइज लेबाङलाई अङ्क 6-3, अङ्क 6-3। टेक्निकल खेल रिसिभ गरेका छन् जर्सी नम्बर 12 मानबहादुर बुढामगर। उत्कृष्ट डिफेन्ड आफ्नो टिमलाई बचाउन सफल। सशक्त प्रहार अफसोस पुनः मौका बन्न सक्छ। प्रयास अझै बल हावामा पुनः मौका, तर यहाँ बल कन्ट्रोलमा आउन सकेन। कृष्ण केसी चुके यति बेला बल घेराभन्दा बाहिर अङ्क गोर्खा बोइज लेबाङलाई 7-3, अङ्क 7-3।
लाइन जसको कोखामा बस्नुभएका व्यक्तित्व कृपया हटिनुहोला। Powerful spike Krishna KC jersey number 5 यसपालि आफूलाई अब्बल साबित गरी अङ्क 4-7। बल घेराभन्दा बाहिर। अफसोस है ठकुरीलाई केही तालमेल मिलिरहेको छैन। दुखी छन् उनी। अङ्क 8-4। जर्सी नम्बर 6 सर्भिस उत्कृष्ट डिफेन्स, तर यहाँ बल काट्न सकेन जसको फाइदा बलघासलाई 5-8। पल्टाउने प्रयास, यहाँ फलको सङ्केत अङ्कले स्वीकार्दैछन् यहाँ। अफसोस जसको फाइदा गोर्खा बाइस लेबाङले लियो अङ्क 9-5, अङ्क 9-5। सशक्त प्रहार, बचाउ सफल बन्न सकेन जसको फाइदा बलघास युवा एकता समाज बलघासलाई अङ्क 6-9, अङ्क 6-9। उत्कृष्ट बचाउ, सशक्त प्रहार, अफसोस सहित ठकुरी बलकाउटको सङ्केत अङ्क 7-9। उत्कृष्ट प्रहार मदन सन्त्याल, टेक्निकपूर्ण खेल, मौका बन्न सक्छ। उत्कृष्ट, केही तालमेल मिलिरहेको थिएन तर यहाँ बलक छोडिरहेका थिए जर्सी नम्बर 2, त्यसको फाइदा सहजै अफसोस सायद ठकुरी जर्सी नम्बर 9 अङ्क 8-9। दोस्रो सेटको पहिलो टाइम आउट गोर्खा बाइस लेबाङ अङ्क 9-8। पुनर्गत खेल सञ्चालन अङ्क बलघास युवा एकता समाज बलघास 8 छ भने गोर्खा बाइस लेबाङ अङ्क 9, 8-9। सशक्त प्रहार, फाइदा प्रयास यति बेला चुकेनन् मदन, जसको फाइदा सहजै आफ्नो पक्षमा ल्याउन सफल मदन सन्त्याल जर्सी नम्बर 4 अङ्क 10-8। सशक्त प्रहार घेराभन्दा बाहिर अङ्क बलघासलाई 9-10, अङ्क 9-10। सर्भिस घेराभन्दा बाहिर जर्सी नम्बर 9 अफसोसाई ठकुरीबाट, जसको फाइदा गोर्खा बाइस लेबाङ अङ्क 11-9। Wow, powerful spike jersey number 4 husband Pariyar अङ्क बलघास युवा एकता समाजलाई अङ्क 10-11। यसपटक चाहिँ झुक्क्यायो नेटले खेलाडी, जसको फाइदा सहजै बलघासलाई अङ्क 11 बराबर। सशक्त प्रहार, बल नियन्त्रणमा आउन सकेन। यसपालि अङ्क गोर्खा ब्वाइज लेबाङलाई अङ्क 12-11, अङ्क 12-11। पावरफुल स्पाइक, बल नियन्त्रणमा थप्ने प्रयास, अझै पनि बल हावामै। उत्कृष्ट बचाएका छन् जर्सी नम्बर 4 बलघासबाट, तर यहाँ केही तालमेल मिल्न सकेन। यो बचाउको कुनै अर्थ भएन यहाँ। अङ्क गोर्खा ब्वाइज लेबाङलाई 13-11। सशक्त प्रहार, अङ्क बलघासलाई अङ्क 12-13। उत्कृष्ट defend, jersey number 14 Deepak Rajkoti open spike उत्तिकै रोकिदिएका छन्। वाउ, उत्कृष्ट प्रहार, अङ्क गोर्खा ब्वाइज लेबाङलाई अङ्क 14-12। पावरफुल ओपन स्पाइक, बल नियन्त्रणमा सशक्त प्रहार, उत्तिकै बचाउ। उत्कृष्ट मदन छन्त्यालको ओपन स्पाइक पनि बचाउ यहाँ। दुवै टिम उत्कृष्ट खेल प्रदर्शन यति बेला। उत्कृष्ट प्रहार गर्दै जर्सी नम्बर 5 सुरेन्द्र छन्त्यालबाट आफ्नो पक्षमा एक अङ्क जोड्दै अङ्क 15 पुर्याएको छ भने बलघासको 12। यति बेला दोस्रो सेटको पहिलो टाइम आउट, बलघासलाई अङ्क 12-15। पुनः खेल सञ्चालनमा आएको छ। अङ्क गोर्खा ब्वाइज लेबाङ 15 छ भने बलघास युवा तथा समाज बलघास 12। पावरफुल स्पाइक, बल उत्तिकै बचाउ। सशक्त प्रहार जर्सी नम्बर 6, त्यो पनि बचाउ। भट्टैपण खेल, सशक्त प्रहार, अझ पनि हावामा बल, मौका बन्न सक्छ फेरि गोर्खा बोइजलाई। नम्बर प्रयास, अझै बल हावामै। पावरफुल स्पाइक, यति बेला पनि चुके जर्सी नम्बर 5 कृष्ण केसी। हरेक चोटि यो किसिमको टेक्निकले काम गरिरहेको छैन। अङ्क गोर्खा बोइजलाई 16-12। सशक्त प्रहार, अङ्क गोर्खा ब्वाइज लेबाङलाई अङ्क 12-17। यसपटक पनि बल काट्न सक्ने जसको फाइदा गोर्खा ब्वाइज लेबाङलाई 18-12। यसपटक कृष्ण केसी चुकेनन्, जसको फाइदा बलघासलाई अङ्क 13-18।
सशक्त प्रहार, बल नियन्त्रणमा आउन सकेन, जसको फाइदा गोर्खा ब्वाइज लेबाङलाई अङ्क 19-13। अर्कोलाई स्पाइक जर्सी नम्बर 6 ले बचाइदिएका छन्। अफसोसको साथ फाइदा भएर प्रयास सफल बने यति बेला गोर्खा ब्वाइज लेबाङ अङ्क 20-13, अङ्क 20-13।
यति आयो नि
अङ्क बलघास युवा एकता समाज बलघासलाई 14-20। गोर्खा ब्वाइज लेबाङलाई अङ्क 21-14। केही तालमेल मेल रहेको छैन खेलाडी बीच, जसको फाइदा गोर्खा ब्वाइज लेबाङले अङ्क 22-14। सशक्त प्रहार जर्सी नम्बर 2 लप्सङ सिंहजालीबाट अङ्क 15-22, 15-22।
लाइभ त रहेछ नि,
अङ्क बलघासलाई 16-22,
16 16 हल्का 16।
16-22।
यहाँ पनि ओहो ब्लक भएको छ।
टेक्निकपूर्ण खेल मदन सन्त्याल आफ्नो पक्षमा एक अङ्क 23-16।
है।
गोर्खा ब्वाइज लेबाङ 23, बलघास 16।
यहाँ एकदमै इन्टरनेटको समस्या छ, हामी ठाउँमा एक इन्टरनेटै छैन, अलिअलि चल्छ, त्यही पनि आज अलिअलि चलेको बेला नि दर्शक एकदमै धेरै भएर चाहिँ चलिरहेको छैन होला है।
पनि राम्रो चल्दैन ब्याक साइडबाट।
सशक्त प्रहार, यो बल पनि उठ्न सकेन। अङ्क सेट पोइन्ट 24-16। गोर्खा ब्वाइज लेबाङ 24, बलघास युवा एकता समाज बलघास 16।
24-16 है।
17-24। सर्भिस जालीमा 17 का विरुद्ध 25 ल्याउँदै दोस्रो सेट गोर्खा ब्वाइज लेबाङले आफ्नो हात पारेको छ। अब तेस्रो सेटको लागि हेरौँ कसले जित्छ। दुवै टिमले एक एक सेट आफ्नो हात पारिसकेको छ। आदरणीय दर्शक महानुभाव, यो गङ्गरीको खेल मैदान निकै प्रतिस्पर्धात्मक खेल अगाडि बढिरहेको छ। हामी देख्न सक्छौँ ऐतिहासिक बहुचर्चित गङ्गरी मेला 2000
ल यो तेस्रो सेट है, तेस्रो सेट,
ओहो स्पाइक जालीमा।
तेस्रो सेटको पहिलो अङ्क गोर्खालाई 1-0।
0
ओहो बचेको छ, बचेको छ।
3-0, 3-0।
3-0।
भलिन्टियर भाइहरू एकै ठाउँ नबसिदिनु होला, एकजना फर्स्ट रेफ्रीको पछाडि बसिदिनु होला। 4-0।
कृष्ण है तयार छ। बल्घासबाट
1 4.
1-4 पोइन्टको
5 1.
5-1 है।
5-1 पोइन्टको
रामले आउट आउँछ। 6-2 है यो तेस्रो सेटको अङ्क।
6 2. 3 6.
कृष्णको
7 3. 8 3.
8-3।
4 8.
ह्याङ भएछ क्या, तिनजना भन्नु ह्याङ भएछ क्या। 17-18 जना के छ तिनजना प्रायः सर इन्टरनेटको साह्रै समस्या है, चाहँदै नचाहँदै पनि यस्तो भइरहेछ यहाँ है।
5 8. 9 5.
6-9 अहिले है साथीहरू है।
6 9. 10 6.
लाइभ हेर्नु न कतिजना
आज धेरै आउँछ
कान्छी
त्यो
जे
त्यो बाबुजीहरू होला नराम्रो राम्रो काम गरेको कि
तिन कस्तो देखियो तिम्रो
7 10.
7-8 रे 7-10 चल्दैछ भगवान् बाबुकै गतिलो देखियो होला
उहाँको मनसर फेसबुक चाहिँ राम्रो रहेछ, त्यसैको उहाँको चाहिँ राम्रो
11 7.
गरेर हिँड्ने जस्तो छ ब्याक गरेर
12-7.
बर्बाद।
तेस्रो सेटको पहिलो टाइम आउट बल्घास युवा क्लबदेखि।
3 बज्यो, 4 बजे फाइनल सुरु हुन्छ कि त्यही होइन? यहाँ पानी आउँछ 5 बजे।
4 बजे भयो भने सूर्य उगर्ने टाइम हिँड्छ। 4 सेट भयो भने 6 बजीसम्म त्यहाँबाट हिँडिन्छ जस्तो लागिरहेको छ। दुईजना पानी पऱ्यो भने भागा भाग पाउनु त ठिक ठिक लाग्यो। फाइनलमा पानी आउँछ जस्तो लाग्यो।
आयो हुन्छ।
यहाँ 45 चलेन, अलिअलि चल्दै चलेन,
9-12,
सिलाउँदा नि भएन क्या,
कहाँबाट कपाल त खतरा भयो, खतरा बुढाले जाऊ तेरो।
काटेर गयो। के गर्ने, बोल्दा नि बोल्दैन, अब एकछिन भागा बोल्दैछ फेरि।
13-9,
अब
अब पानीले फेरि चिसो भयो नि,
छिटो काट्दैन,
10-13,
बोल्दा नि भागा बनाइहाल्नु।
पछेर फाइनल हुनुपर्ने के खास होइन?
त्यही हो फाइनल खेल्नु भनेकै।
यो त बुढाहरूको खेल लास्टमा राखिदिनु पर्ने।
14-10, 15-10,
भागा भाग बनाउनु आयो त्यसबाट आइ त हाल्यो फेरि।
अहिलेको त बरु ठुलो नभएको एकछिनको
नम्बर नि कति हो?
15-10 भयो।
सोचेर गए त हुन्थ्यो नि। 5 कपडा तिमीलाई एक घन्टा ऱ्याङ्कबाट त बेस्ट गल्ती हाल्नुपर्छ कि नभए खेलाउँदै खेलाउँदैन ऱ्याङ्कबाट।
12-15,
हिमाल सरले पानी पनि खेलाउँथे।
13-15। यो तेस्रो सेटको पहिलो टाइम आउट।
आयो पानी आयो फेरि, ओहो निलो पनि कस्तो पानी आयो, बर्बाद पार्यो।
चिप्लाइदिनु भएको फाइनल खेला अगाडि फेरि होइन, यो बेलामा खेलाइसक्नु पर्ने हो फाइनल। तपाईँ हाम्रो कुरा सुन्दैनन् क्यारे, सल्लाह सुझाव लिन्नन् वरिष्ठहरूले।
अब चाहिँ ओडिहाल्नु पर्दैन, अब त बर्बाद भइहाल्यो।
16-13 है, 16-13,
हेलो, 14-16,
14-16।
16,
है। 15-16 है, कमब्याक गर्दैछ।
सुशील चेहरा है। ल्याउनु भने हुने हाल्नुपर्छ आएपछि देखिसक्यो।
नेपालको दुईटैले हुन्छ
17, 15.
17-15 आनी खेल्ने भयो क्या फाइनल खेल फेरि।
17-15 है। तृतीय पुरस्कार चाहिँ 21,000 है।
ओहो नि आफ्नैतिर हाने त लप्सङले के गरे त लप्सङ।
18-15 है।
18-15, अङ्क 18-15।
छैन
राष्ट्रिय।
सशक्त प्रहार कृष्ण केसी, अत्यन्तै उत्कृष्ट प्रहारसँगै आफ्नो कोठामा एक अङ्क, अङ्क 16-18, अङ्क 16-18।
अब यसको अन्तिम कार्यक्रम अर्को खाता
टेक्निकपूर्ण खेल मदन सन्त्याल पुनः मौका बन्न सक्छ। पावरफुल स्पाइक जालीमा यसपटक जर्सी नम्बर 5 सुरेन्द्र सन्त्याल चुके, जसको फाइदा बलघास लियो।
17-18,
अङ्क 17-18।
17-18 छ है।
सशक्त प्रहार मदन सन्त्याल, अत्तिकै बचाउ कृष्ण केसीबाट। अब मौका बन्न सक्छ फेरि। मदन सन्त्याल बारम्बार प्रहार गरिरहेका छन् र पनि बचाइरहेको छ बलघास। मौका बन्न सक्यो फेरि। अफसोस साई ठकुरीको बचाउ। जर्सी नम्बर 2 को सशक्त प्रहार बलघासबाट।
18 बराबर।
लप्सन सिन्चालीको प्रहारसँगै अङ्क बराबर, अङ्क 18 बराबर।
है साथीहरू, तातेको छ है।
कडा भयो त खेल त।
खेल भने त्यही हो।
सशक्त प्रहार यसपटक मदन सन्त्याललाई रोके जर्सी नम्बर 2 लप्सन सिन्चालीले अङ्क 19-18। दोस्रो टाइम आउट तेस्रो सेटको गोर्खा बोइज लेबाङलाई।
आनी भयो फेरि आनी भयो एक लट।
खेल पुनः लगत्तै सञ्चालन भएको छ। अङ्क 19-18। सशक्त प्रहार जर्सी नम्बर 5 सुरेन्द्र सन्त्याल यसपटक आफूलाई अब्बल साबित गर्दै आफ्नो पक्षमा एक अङ्क, अङ्क 19 बराबर। अफसोस साई ठकुरी यसपटक आफ्नो पक्षमा एक अङ्क सहजै ल्याउन सफल, अङ्क 20-19।
अनि सबैको लाइट बन्द हुन्छ।
अङ्क 20 बराबर। सशक्त प्रहारसँगै यसपटकको अङ्क पनि गोर्खा बोइज लेबाङलाई अङ्क 21-20। तेस्रो सेटको दोस्रो टाइम आउट बलघास युवा एकता समाज बलघासलाई अङ्क 20-21। पुनः खेल लगत्तै सञ्चालन 21-20।
सशक्त प्रहार, बल नियन्त्रणमा मौका बन्न सक्छ, पुनः मौका बलघासलाई। अफसोस भन्दै थिए तर यहाँ जर्सी नम्बर 3 फल्ट गर्न सफल भएका छन् सन्देश परियार सेटरबाट। बलघासको पक्षलाई घाटा बन्दैछ यति बेला। अङ्क गोर्खा बोइजलाई 22-20। सशक्त प्रहार यसपटक चुकेनन् अफसोस साई ठकुरी, जसले आफ्नो पक्षमा एक अङ्क जोड्न सफल। अङ्क 21-22, अङ्क 21-22। भोलिन्टियर साथीहरू कृपया भूमिका निर्वाह गरिदिनुहोला। सशक्त प्रहार, फलको सङ्केत यहाँ जर्सी नम्बर 3 बलघास युवा एकता समाज बलघासका जर्सी नम्बर 3 आशिष परियार, जसको फाइदा गोर्खा बोइजले बाङ्ला अङ्क 23-21। जर्सी नम्बर 4 शानदार प्रहार आशिष आस्पिन परियार, अङ्क 22-23, एक अङ्कको फरक। अङ्क गोर्खा बोइज लेबाङलाई अङ्क 24-22, अङ्क 24-22। सेट पोइन्ट तेस्रो सेट पोइन्टमा गोर्खा बोइज लेबाङ। सशक्त प्रहार जर्सी नम्बर 5, तर यहाँ बल घेराभन्दा बाहिर, जसको फाइदा बलघास युवा एकता समाज बलघासले लियो। अङ्क 23-24, अङ्क 23-24। सशक्त प्रहार, बल उत्तिकै बचाउ, अफसोस साई ठकुरी ओपन स्पाइक पनि बचाउ। खण्डभर प्रयास, मौका बन्न सक्छ बलघास। सशक्त प्रहार उत्तिकै बचाउ, तर यहाँ जालीमा बल। अङ्क 23 विरुद्ध 25 ल्याउँदै तेस्रो सेट गोर्खा बोइज लेबाङले आफ्नो हात पार्यो। अबको सेट कसले हात पार्छ हेर्न बाँकी छ दर्शक महानुभाव।
ए चौथो सेट है, चौथो सेट है, चौथो सेट। सन्देश भन्दै साथी धेरै साथी गयो, 10 बजीबाट मान्छे आउँछ साथी।
पहिलो सर्भिस नै सेटरबाटै गल्ती, अङ्क खाता खोल्यो गोर्खा बोइज लेबाङ, अङ्क 1-0। टेक्निकपूर्ण खेल जर्सी नम्बर 2 नकुल छन्त्याल नभएर लक्ष्मण सिंह जालीबाट आफ्नो पक्षमा एक अङ्क, अङ्क 1 बराबर। सशक्त प्रहार, ब्लक उत्तिकै उत्कृष्ट, मौका बन्न सक्थ्यो तर यहाँ टेक्निकपूर्ण खेलले, बुद्धिको खेलले काम गर्यो। गोर्खा बोइज लेबाङलाई अङ्क 2-1, अङ्क 2-1।
सशक्त प्रहार जर्सी नम्बर 4 बल रिसिभ हुन सकेन, जसको फाइदा बलघासलाई। अङ्क 2 बराबर, अङ्क 2 बराबर।
बराबर है।
सर्भिस बल यसपटक पनि घेराभन्दा बाहिर, जसको फाइदा गोर्खा बोइज लेबाङलाई। अङ्क 3-2, अङ्क 3-2। सशक्त प्रहार घेराभन्दा बाहिर, यसपटक पनि अङ्क गोर्खा बोइज लेबाङलाई अङ्क 4-2, अङ्क 4-2, अङ्क 3-4।
4 है साथी, 3-4 है।
सशक्त प्रहार बाबा, यो किसिमको प्रहारले आफ्नो पक्षमा एक अङ्क गोर्खा बोइज लेबाङलाई। अङ्क 5-3, अङ्क 5-3। हो त्यस्तो प्रहार जर्सी नम्बर 4 आश्विन परियारको प्रहारसँगै आफ्नो पक्षमा एक अङ्क बलघास। अङ्क 4-5, अङ्क 4-5। पावरफुल स्पाइक, यत्तिकै बचाउ, तालमेल मिल्न सकेन यहाँ। आफै दुखी छन् सन्देश। अङ्क 6-4। अफसोसाई ठकुरको लेफ्टी स्पाइक, अङ्क पनि आफैलाई। अङ्क 5-6, अङ्क 5-6। सशक्त प्रहार मदन झन्त्याल जर्सी नम्बर 4 ले बचाइदिएका छन्। दमन प्रयास पुनः मौका बन्न सक्छ। गोर्खा बोइज लेबाङलाई मौका, मौकाको फाइदा लिँदै सहज तरिकाले सशक्त प्रहार मदन झन्त्यालबाट जर्सी नम्बर 4। अङ्क 7-5, अङ्क 7-5।
रिस पनि
यसपटक अफसोस साई ठकुरी आफ्नो पक्षमा एक अङ्क जोड्न सफल। अङ्क 6-7, अङ्क 6-7।
सर्भिसमा सन्देश मदन
दमन प्रयास सफल हुने मदन सन्त्यालको बुद्धिपूर्ण बुद्धिको खेल आफ्नो पक्षमा एक अङ्क, अङ्क गोर्खा बोइज लेबाङ 8-6।
सकेन अङ्क
यसपछि लगत्तै फाइनल हो है। मगर कन्स्ट्रक्सन ऋषिखोला पञ्चासे भर्सेस एडिवाइसी निगाल पानीको हुनेछ।
पावरफुल स्पाइक, यत्तिकै बचाऊ, सशक्त प्रहार कृष्ण केसी जर्सी नम्बर 5बाट आफ्नो पक्षमा एक अङ्क बलघास। अङ्क 7-8, अङ्क 7-8।
7-8 है, 7-8।
स्पाइक मदन सन्त्यालको सशक्त प्रहार रोक्न सकेन बलघासले, जसको फाइदा।
सर्ट त भएन, सर्ट त भएन है साथीहरू।
गोर्खा बोइज 3 अङ्कले अगाडि
नेट फेरि गएको छ है, 4जना हुनुभएको छ अहिले फेरि।
लाइन हो।
लाइन गयो त्यो पनि 7जना हुनुभयो है। ल है साथीहरू, खेल्छ मदन छन्त्याल।
फाइनल खेलका खेलाडीहरू तयारी बस्न नि भन्दैन।
लाइन गीत होला फाइनलमा त्यस्तो 8-10।
2 सेट गोर्खा ब्वाइज 1 सेट बलगास 1 सेटसम्म खेल सकिएको छ। यो चौथो सेटको खेल हो। यसपछि लगत्तै फाइनल खेल हो। केशर निकै नै कडा प्रहार दिएका छन्।
त्यस्तो बचाएको थियो है, ल्याएन ल्याएन।
11-8। फेरि पनि लाइन क्रस 12-8।
हेलो।
Hello hello.
भएको छ यहाँनिर 9-12।
अङ्क 14-9।
14 9 हो, 13 9 हो, 13 9 हो,
तीनचोटि मिस्टेक हुन्छ त है।
13 9 हो, 14 9 हो। हावाले फर्काइदिएन त्यही बनाउनु।
अन्त फेरि हो।
सशक्त प्रहार बल उठ्न सकेन अङ्क गोर्खा ब्वाइज लेबाङलाई अङ्क 15-9। चौथो सेटको पहिलो टाइम आउट बलघास युवा एकता समाज बलघासलाई। पुनः लगत्तै खेल सञ्चालन भएको छ। अङ्क 15-9। सशक्त प्रहार जर्सी नम्बर 4 अश्विन परियारको प्रहारसँगै आफ्नो पक्षमा बलघासलाई अङ्क 10-15। उत्कृष्ट प्रहारसँगै अङ्क गोर्खा ब्वाइज लेबाङलाई अङ्क 16-10। जर्सी नम्बर 6 केशर परियार। सशक्त प्रहार यहाँ अफसोसको तर घेराभन्दा बाहिर, जसको फाइदा 17-10। पावरफुल स्पाइक उत्तिकै बचाउ, मौका पुनः बन्न सक्छ। उत्कृष्ट प्रहार उत्तिकै बचाउ, पुनः मौका बलघासलाई। सशक्त प्रहार त्यो पनि बचाउ। मदन सन्ध्यालले टेक्निकबाट खेल विवेक प्रयोग गर्दै थिए तर पनि सशक्त यहाँ जर्सी नम्बर 9 अफसोस साई ठकुरीबाट अङ्क आफ्नो पक्षमा बलघासलाई अङ्क 11-17। दर्शक महानुभाव, यो बललाई व्यवस्थित ढङ्गले भित्र पठाइदिनु होला। मदन सन्त्याल यति बेला पावरफुल स्पाइकसँगै मदन आफ्नो पक्षमा एक अङ्क जोड्न सफल भएका छन्। 18-11। हल्का प्रयास, मौका बन्न सक्छ बलघासलाई। अफसोस साई ठकुरीलाई रोक्न सकेनन्, फाइदा बलघासलाई 12-18।
स्पाइक जालीमा अङ्क बलघासलाई 13-18।
यहाँ ठुलो नआयो भने
सशक्त प्रहार, उत्तिकै बचाउ। अफसोस साई ठकुरीको प्रहारलाई पनि करप्सन। गोर्खा बोइज लेबाङबाट अङ्क 19-13, अङ्क 19-13।
भन्नु
यसपटक पनि चुके बलघासका खेलाडी, जसको फाइदा 22-13। चौथो सेटको
नम्बरसम्म एभाइलेबल छ।
दोस्रो टाइम आउट, बलघासलाई अङ्क 13-22, अङ्क 13-22।
ज्याप भइसक्यो फरक छ।
पुनः खेल लगत्तै सञ्चालन भएको छ। यसपछि हामी लगत्तै फाइनल खेल मगर कन्स्ट्रक्सन निसीखोला र डिडिओआइसी निकलपानी बीच खेल सञ्चालन गर्दैछौँ। तसर्थ दुवै टिमका खेलाडी मित्रहरू तयारीका साथ रहनको लागि आग्रह गर्न चाहन्छु। डिडिओआइसी निकलपानी र मगर कन्स्ट्रक्सनका खेलाडी मित्रहरू तयारीका साथ रहनुहोला। अङ्क 21-13। पावरफुल स्पाइक, अफसोस त्यो एन्डको सङ्केत, जसको फाइदा बलघासलाई अङ्क 14-21। बल अलि छेउपट्टि राखिदिनु होला।
पक्रेर राखेको
अङ्क बलघासलाई 15-21,
अगाडि
अङ्क 16-21। बलघास युवाकता समाज बलघास 16, गोर्खा बोइज अङ्क 21। चौथो सेटको पहिलो टाइम आउट गोर्खा बोइज लेबाङलाई अङ्क 21-16। मौका बन्न सक्छ बलघास, सशक्त प्रहार बल नियन्त्रणमा। अङ्क पुनः बलघासलाई 17-21। मौका बन्न सक्छ केही हतारमा खेलाडी, जसको फाइदा लियो गोर्खा बोइज लेबाङले अङ्क 22-17, अङ्क 22-17। 23-17, अङ्क 23-17।
यो नयाँ खेलाडी आएको
अलिक नेपाल फिल्ममा यो फर्किनु फुल्छ क्या मौसम छ नि।
अङ्क 18-23, 18-23। सहज बल जालीमा म्याच पोइन्ट 24-18।
गोर्खा बाइजलाई
म्याच पोइन्टमा यति बेला गोर्खा बोइजले तृतीय स्थान हासिल गर्नको लागि आक्रमण गर्न खोज्दैछ।
18को विरुद्ध 25 ल्याउँदै यो चौथो सेट पनि गोर्खा बोइज ब्याङले आफ्नो हात पार्दै तृतीय स्थान हासिल गर्न सफल भएको छ। आदरणीय दर्शक महानुभाव, ऐतिहासिक बहुचर्चित जेठ मेला 2083 को अवसरमा आयोजित खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता अन्तर्गतको खेल तेस्रो स्थानको लागि गोर्खा बोइज लेबाङ र बलगास युवा एकता समाज बलगास बीच सञ्चालन भएको थियो, जसमा अन्तर्गत एकका विरुद्ध 3 सेट आफ्नो हात पार्दै गोर्खा बोइज लेबाङले तृतीय स्थान हासिल गरेको जानकारी गराउन चाहन्छु।
अब
यस लगतै अब हामी फाइनल खेललाई अगाडि बढाउने जमर्कोमा जुटिरहेका छौँ। तसर्थ मगर कन्स्ट्रक्सन प्रणालीका खेलाडी साथीहरू, त्यसै गरी डिडिवाइस निगलपानी एका खेलाडी मित्रहरू कृपया छिटोभन्दा छिटो खेल मैदानमा प्रवेश गरिदिनु होला।